उज्यालो हुने बेलामा सपनामा नरिगोल देखिन्छ रे। नरिगोल कुललाई लगेर अर्पण गरेको, देवीलाई नरिगोल चढाएको देखिन्छ। घाम लागेको देखिन्छ रे सपनामा, एकदमै राम्रो प्रतिफल। पानीमा पौडी खेलेको देख्नु अनि समुद्र पार गर्नु अनगिन्ती फल प्राप्त हुन्छ। जरायो देख्नु भनेको कार्यमा सफलता प्राप्त हुन्छ। चौरी गाई देख्नु भनेको अनगिन्ती फल प्राप्त हुन्छ, घरमा राम्रो कुराको आगमन हुँदैछ। हरियो फुल देख्नु अनगिन्ती फल प्राप्त, सन्तानमा केही लाभ भयो। जौतिल देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। हाँस देखेमा कुल पनि खुसी हुन्छन् रे। सपनामा मही देख्नु अति राम्रो, दही देख्नु अति राम्रो, दुध देख्नु अति राम्रो, कुचो देख्दा पनि केही अब नयाँ घरमा केही न केही राम्रो खबर आउँदैछ। जुन तारा देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। पिपल र बर अनि बेलको फेदामा तपस्या गरेको, माला जप गरेको, मन्त्र पढेको देखियो भने अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, कुलको आशीर्वाद बर्सिन्छ। देवी देवताको पूजापाठ गरेको देखियो भने अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। स्वयं देवी भगवती काली र बाह्रमष्ट कुलले तपाईँको वंशमा उन्नति र के गराउँछन्? प्रगति गराउँछन्।